दुई देश बिचको द्वन्द्वमा मात्रै प्रयोग हुने हो।
हजुर, प्रायः चाहिँ
यस्तो कुराहरू शान्ति मिसनमा राखेका हुन्न।
राखेका हुँदैन हजुर।
ए।
धतुरो यो चाहिँ जङ्गल अपरेसनको दौरानमा दाँत किराले खाएको छ भने यसलाई पोलेर दाँतमा राखिराख्दाखेरि औषधि काम गरेर क्षणिक त्यसले अपरेसन तुरुन्त लिन सकिन्छ।
र पछि चाहिँ फेदको भाग काटिदिने। योबाट हेर्नु, अब यसबाट पानी आउँछ।
हिँडिचार पनि आफै आउँछ।
यसलाई पनि हजुरहरूले के अरे भाँडामा थापेर जम्मा गरेर धेरै पारेर चाहिँ उमालेर खायो भने एकदम बेस्ट।
भाँडा थापेर
र यदि उमाल्नलाई हामीसँग आगो छ भने यसलाई सिधै पिउन पनि सकिन्छ।
यसको चाहिँ हाम्रो तालिम चाहिँ धनुषामा गराउँछ हजुर।
ए।
जनकपुरको धनुषामा चाहिँ हाम्रो।
यसलाई पहेँलो लहरा पनि भन्छ, यसलाई आकाश बेली पनि भन्छन्। ठाउँ ठाउँमा स्थान विशेषमा नाम फरक फरक हुन्छ। यो विशेष गरी जन्डिसको बेलामा यसलाई कुचेर यसको चाहिँ झोल रस निकालेर छानेर मजाले 4-5 पटक खाँदाखेरि क्लियर रूपमा चाहिँ जन्डिस क्लियर हुन्छ।
यसलाई चाहिँ लाइट फिल्ड गन भन्छ। यो चाहिँ यसले चाहिँ 17.2 किलोमिटर हान्छ। यो पनि इन्डियन मेड हो। यसलाई चाहिँ ब्रिटिस र इन्डियन कोलाबरेट भएर।
यो ऊ भयो हजुरको सिमरिक। सिमरिक दुई खालको चाहिँ, एउटा पत्थर सिमरिक, एउटा यो हाम्रो वनस्पति प्लान्ट सिमरिक। यो चाहिँ हड्डीहरू दुखेको ठाउँमा, हड्डी भाँचेको ठाउँमा खायो भनेदेखि चाहिँ त्यसले हड्डी बलियो गर्ने कामहरू गर्छ।
लगभग अलि चिसो भएको ठाउँमा चाहिँ 2.5देखि 3 फिटको सोली आकारको खाल्डो खन्ने र त्यसको तल चाहिँ हामीसँग भएको मिस्टिन
चियाको सोखिनहरूले चिया खानको लागि र ज्यान दुखेको ठाउँमा रगत सफा गर्ने, ज्यान दुखेको ज्यानहरू बाँध्ने, ज्यान खोक्लो भएको ज्यानहरू बाँध्ने काम गर्छ यसले। यो चाहिँ पिनास पर्दाखेरि नाकबाट चुरोट खाए जसरी चुरोट खाएर नाकबाट धुवाँ निकाल्ने, नाकबाट तानेर मुखबाट धुवाँ निकाल्ने गर्नाले पिनास खोल्ने र नाक खोल्ने काम गर्छ। त्यसै गरी अब हामीसँग यो बोझो छ हजुर। यो बोझो यसमा पत्ता छैन, यो चाहिँ हामीले काटेर टुक्रा टुक्रा गरेका छौँ। यो चाहिँ खोकीको रामबाण दबाई भन्छ हजुर। यो यसलाई सुकाएर काँचो खानुभन्दा यसलाई सुकाएर मजाले सुपारी जसरी खान पनि सक्यो र यसलाई काँचै भेटेको अवस्थामा चाहिँ पोलेर खाँदाखेरि यसले एकदम।
पानी शुद्धिकरण गरेर खान सकिन्छ। अहिले देखाउनको लागि अहिले हामीले थोरै मात्रामा राखेको भए तापनि वास्तविक कारबाहीमा चाहिँ हामीले अलि।
अबको क्रममा क्यास्पर डगबाट जिगज्याग कलाको प्रदर्शन भइरहेको छ। यसै क्रममा।
क्यास्पर डगका ह्यान्डलर अचानक बिरामी भई भुइँमा लडेको छ। क्यास्पर डग आत्तिएर कराउँदै अरूसँग सहयोग मागिरहेको छ। बाधापार कला प्रदर्शन हुन गइरहेको छ।
बनाएका छौँ। एउटा वनस्पति खाना र एउटा वनस्पतिहरू जडीबुटीहरू। अहिले यो स्टलमा चाहिँ जडीबुटीहरू मात्रै छन्। जस्तै यो ऊ भयो हजुरको सिमरिक। सिमरिक दुई खालको चाहिँ, एउटा पत्थर सिमरिक, एउटा यो हाम्रो वनस्पति प्लान्ट सिमरिक। यो चाहिँ हड्डीहरू दुखेको ठाउँमा, हड्डी भाँचेको ठाउँमा खायो भनेदेखि चाहिँ त्यसले हड्डी बलियो गर्ने कामहरू गर्छ। यो खयर हजुर, खयर चाहिँ यो चियाको सोखिनहरूले चिया खानको लागि र ज्यान दुखेको ठाउँमा रगत सफा गर्ने, ज्यान दुखेको ज्यानहरू बाँध्ने, ज्यान खुकुलो भएको ज्यानहरू बाँध्ने काम गर्छ यसले। यो राजवृक्ष भयो। राजवृक्ष यो जन्डिसको, विशेष गरी जन्डिसको रामबाण दबाई पनि भन्छ यसलाई, औषधि। यो चाहिँ तलबाट खायो डाइरिया हुने, माथिबाट खायो भमिट हुने भएको कारणले गर्दा यसलाई बिचमा भाँचेर, दुवै बिचमा भाँचेर यसरी दुईतिर चक्का गरेर खानुपर्छ। यसलाई यसरी भाँच्ने अनि यो दुईतिर खाने। यो काँचो छ, पाक्दाखेरि यो खालको हुन्छ, पाक्दाखेरि पहेँलो हुँदै कालो हुन्छ। यो चाहिँ औषधिको रूपमा प्रयोग गरिन्छ, सबै औषधि हो। यो हजुरको धतुरो, यो चाहिँ जङ्गल अपरेसनको दौरानमा दाँत किराले खाएको छ भने यसलाई पोलेर दाँतमा राखिराख्दाखेरि औषधि काम गरेर क्षणिक त्यसले अपरेसनको तुरुन्त लिन सकिन्छ। यो निम पत्ता छैन यसमा, हामीले यो हाँगा लिएर आएको छौँ। यो चाहिँ यसको चाहिँ ब्रोस निकालेर दाँत, दैनिक दाँत मोल्दाखेरि दाँत किराले खाएको दाँत मुख गनाउने चिजहरू सबै निको हुन्छ भने प्रेसर भएको अवस्थामा थोरै यसलाई बेलुका पानीमा भिजाएर भोलिपल्ट बिहान फ्रेस पानी खाँदाखेरि यसले प्रेसरलाई कन्ट्रोल गर्ने काम गर्छ। यो आँक हजुर, आँकको हाँगा, यो पत्ता राखेको छैन हामीले, आँक बगरतिर प्रशस्त पाइन्छ, खोलाको बगरतिर, यसलाई संरक्षण पनि गरेर राखेको हुन्छ। यो चाहिँ पिनास पर्दाखेरि नाकबाट चुरोट खाए जसरी चुरोट खाएर नाकबाट धुवाँ निकाल्ने, नाकबाट तानेर मुखबाट धुवाँ निकाल्ने गर्नाले पिनास खोल्ने र नाक खोल्ने काम गर्छ। यो लेमन ग्रास हजुर, यो लेमन ग्रास चाहिँ चियाका सोखिन मान्छेहरूलाई चाहिँ यसलाई लेमन कागतीको स्वादमा यो चाहिँ ग्रास हालेर कागतीको स्वादमा खान सकिन्छ। र यो विशेष गरी यसलाई जडीबुटीको रूपमा नि लिन सकिन्छ। खाना नरुच्ने यस्तो अवस्थामा चाहिँ यसको चिया बनाएर खाँदाखेरि खाना रुच्ने हुन्छ। त्यसै गरी अब हामीसँग यो बोझो छ हजुर, यो बोझो यसमा पत्ता छैन, यो चाहिँ हामीले काटेर टुक्रा टुक्रा गरेका छौँ। यो चाहिँ खोकीको रामबाण दबाई भन्छ हजुर। यो यसलाई सुकाएर काँचो खानुभन्दा यसलाई सुकाएर मजाले सुपारी जसरी खान पनि सक्यो र यसलाई काँचै भेट्ने अवस्थामा चाहिँ पोलेर खाँदाखेरि यसले एकदम लाभान्वित हुन्छ। यसलाई खोकीलाई एकदम अचुक दबाईको रूपमा लिन्छ। त्यसै गरी यो असुरो हजुर, यो प्रशस्त गाउँघरतिर बारमा पाइन्छ, बार लगा हुन्छ। यो चाहिँ विशेष गरी यसले घाँटी दुखेको छ भने, घाँटी दुखेर केही निल नहुने टन्सिल भएको छ भने यसको यो फुललाई मजाले महमा चोपेर अथवा महमा उमालेर खाँदा खोकी निको हुन्छ अथवा घाँटी दुखेर ठिक हुन्छ भने पत्ता पनि यसको प्रयोग गर्न सकिन्छ। त्यसै गरी यो यसलाई सजिउन अथवा कतै कतै चिनी, शीतल चिनी पनि भन्छ हजुर। यसको चाहिँ पर यसको पत्ता, डाँठ, फुल, कोसा सबै चिज खान सकिन्छ। यसलाई यो कलिलो कलिलो मुनालाई अचारको रूपमा पनि प्रयोग गर्न सकिन्छ। यसलाई त्यत्तिकै खान पनि सकिन्छ यो। अनि यो चाहिँ महँगो बजारमा पनि यसका चाहिँ महँगो रूपमा चाहिँ तरकारीको रूपमा बेच्छन् यसलाई। यो आयो आकाशबेली, यसलाई पहेँलो लहरा पनि भन्छ, यसलाई आकाशबेली पनि भन्छन्। ठाउँ ठाउँमा विशेष स्थान विशेषमा नाम फरक फरक हुन्छ। यो विशेष गरी जन्डिसको बेलामा यसलाई कुचेर यसको चाहिँ झोल रस निकालेर छानेर मजाले 4-5 पल्ट खाँदाखेरि क्लियर रूपमा चाहिँ जन्डिस क्लियर हुन्छ यसले। यो पानी अमला, यो चाहिँ गाउँघरमा प्रशस्त मात्रामा पाइन्छ यसलाई। यस पनि शरीरमा पानीको मात्रा कम भएको छ भनेदेखि यसको यसरी पहिले झुस फाल्ने अनि यसरी सिधै खान पनि सकियो। यो जन्डिसको अवस्थामा पनि खान सकियो र शरीरमा पानी कम भएको छ भनेदेखि पानी पुर्ताल गर्नको लागि पनि यो पानी अमला खान सकिन्छ। अर्को आयो हर्रो बर्रो अमला। हजुर, यो त्रिफला भयो भने यो तिन चिज बनाएर मिक्स गरेर खायो भने ग्यास्ट्रिक गोलाहरू सबै निको हुने हुन्छ। यहाँसम्म आयो हजुरको चाहिँ यो जडीबुटी भयो हजुर। यसको
सक्नु भएन।
हो।
खान्छ हो, खाने कुरो हो, छोड्ने होइन क्या। अर्को खाने हो,
पानी लहराबाट पनि हामी के भन्छ पानी प्राप्त गर्न आउँछ सर।
आउँछ अरे के।
यसको सबभन्दा पहिला चाहिँ टुप्पोको भाग काटिदिने, पानी लहरा सर।
यो के लहरा अरे? पानी लहरा भन्छ।
हजुर सर, यसलाई सबभन्दा पहिला चाहिँ टुप्पोको भाग काटिदिने र पछि चाहिँ फेदको भाग काटिदिने। यो बाटो हेर्नु, अब यसबाट पानी आउँछ।
घिनी पनि आफै आउँछ, मजाले आउँदो रहेछ।
यसलाई पनि हजुरहरूले के अरे भाँडामा थापेर जम्मा गरेर धेरै पारेर चाहिँ उमालेर खायो भने एकदम बेस्ट।
ठाउँ चाहिँ भाँडा थापेर
र यदि उमाल्नलाई हामीसँग आगो छ भने यसलाई सिधै पिउन पनि सकिन्छ सर, जङ्गल सर्भाइभल।
मजाले आउँदो रहेछ पानी, आउँदो रहेछ, केरा पनि आउँदो रहेछ।
हजुर सर, के
यो यतापट्टिको सफेद
बाट खोलाको चिसो बगरबाट केरा थाम पानी लगाएर सोलर स्टिम सिस्टम पनि के त एक हो। सोलर स्टिम सिस्टमबाट चाहिँ हामीले कसरी पानी प्राप्त गर्न सकिन्छ भने लगभग अलि चिसो भएको ठाउँमा चाहिँ 2.5देखि 3 फिटको सोली आकारको खाल्डो खन्ने र त्यसको तल चाहिँ हामीसँग भएको मिस्टिन अथवा टुमलेट क्यारी तल थापिदिने र प्लास्टिकले पुरै मरेर हावा छिर्न नदिकन के त पुरै बन्द गरिदिने र पुरै बन्द गरिसकेपछि घाम लागेको ठाउँमा के त बाफ आउँछ नि, बाफ चाहिँ के त पानीमा परिणत हुन्छ। यो पानी परिणत हुन्छ र यो बिचमा यो ढुङ्गा राखेँ, यो ढुङ्गाले चाहिँ अलि उभन यो एकै ठाउँमा जानलाई चाहिँ सोली जस्तो गरेर चाहिँ अलिक तल जान्छ नि, एकै ठाउँबाट जान्छ नि।
एकै ठाउँमा ल्याउँछ,
यो पानी चाहिँ सरर बग्दै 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 के गर्छ त हजुर एकै ठाउँमा हामीले जम्मा गरेको भाँडामा गएर झर्छ र त्यो पानी चाहिँ हामीले कति दिनमा 15 औँसम्म चाहिँ हामीले पानी प्राप्त गर्न सकिन्छ, पानी पिउन सकिन्छ।
एकै ठाउँमा।
यो चाहिँ सफा पिउने पानी हामीले प्राप्त गर्न सकिन्छ सोलर स्टिम सिस्टमबाट। हजुरको हामीले जङ्गल सर्भाइभल गर्दै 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 जाँदाखेरि बर्खाको समयमा शुद्ध पानी नै पाउँछ भन्न सकिन्न। त्यस्तो अवस्थामा चाहिँ हामीसँग भएको इम्प्रोभाइज साधनबाट पनि के हुन्छ पानी शुद्धिकरण गरेर खान सकिन्छ। सबभन्दा तल घाँसका टुक्राहरू, त्यो माथि बाल्लाहरू र त्योभन्दा माथि खस्रो बाल्लाहरू कोइलाहरू राख्ने र त्योभन्दा माथि गिटीका टुक्राहरू राख्ने। यसरी चाहिँ हामीले के भन्छ पानी शुद्धिकरण गरेर खान सकिन्छ। अहिले देखाउनको लागि अहिले हामीले थोरै मात्रामा राखेको भए तापनि वास्तविक कारबाहीमा चाहिँ हामीले अलि धेरै मात्रामा राख्नुपर्ने हुन्छ। र यदि इम्प्रोभाइज साधन प्रशस्त मात्रामा हामीसँग नहुन पनि सक्छ र सर्भाइभल गर्दा गर्दै जाँदा हामीसँग बोतलहरू छ भने बोतलमा पनि हामी के भन्छ पानी शुद्धिकरण गरेर खान सकिन्छ। यसमा पनि यही सोसर नै सबभन्दा तल घाँसका टुक्रा, बल्ला, गिटी र कोइलाहरू राखेर पानी शुद्धिकरण गरेर खान सकिन्छ।
धन्यवाद तपाईँलाई।
सरहरूलाई सोध्नु भयो भने बल्ल थाहा हुन्छ।
यहाँ त सरप्राइज दिइरहेको थियो भित्र त्यहाँ स्पिकर
यो ब्रिफ गर्नुपर्छ सर।
होइन, नभन्ने भने।
प्लट गरेर चाहिँ अनि एरिया कुन एरियामा हो त्यसमा चाहिँ हेरिन्छ। अरू केही यसको चाहिँ त्यही यिनीहरूको चाहिँ हामीले त्यो अब्जर्भेसन गरेर त्यसपछि टार्गेट एरियामा चाहिँ अनि त्यसरी चाहिँ फायरिङ गर्ने गरेर हुन्छ हजुर। यसको चाहिँ
यो दुई देश बिचको द्वन्द्वमा मात्रै प्रयोग हुने हो, यस्तो कुराहरू शान्ति मिसनमा राखेका हुन्न।
हजुर प्रायः चाहिँ राखेको हुँदैन हजुर।
ए
योहरू चाहिँ यसको चाहिँ हाम्रो तालिम चाहिँ धनुषामा गराउँछ हजुर।
जस्तो यसको तालिम चाहिँ कहाँ हुन्छ त? ए जनकपुरमा।
ए
जनकपुरको धनुषामा चाहिँ हाम्रो यो ट्रेनिङ स्कुल छ, यसको ट्रेनिङ चाहिँ त्यहीँ हुन्छ।
ए
विमान
विमान हजुर
तनहुँको विमानमा।
होइन, धनुषाको
हजुर होइन धनुषामा
ए भीमार, यता त भीमार पो
हजुर।
विमान
यो मिसाइलको बारेमा पनि भनिदिनुहोस् न।
दुईटा।
अब यो चाहिँ भारत मेड 120 mm हो। यसको म्याक्सिमम् रेन्ज भने चाहिँ 8 किलोमिटर, 8.950 मिटर चाहिँ किलोमिटर चाहिँ हान्छ यसको चाहिँ म्याक्सिमम्। अब यो पनि यसलाई चाहिँ 75 mm प्याक हाउजर भन्छ। यो पनि भारत मेड हो। यसले चाहिँ 11 किलोमिटर, यसको रेन्ज चाहिँ 11 किलोमिटर हो।
यो चाहिँ इन्डियन मेड हो।
यो पनि इन्डियन मेड हो, त्यो इन्डियन मेड हो। यो चाहिँ ब्रिटिस हो। यो चाहिँ ब्रिटिस मेड हो। यसको चाहिँ 10 किलोमिटर रेन्ज छ। यो चाहिँ 105 प्याक, यो पनि 105 प्याक हाउजर हो। यसको 105 भन्ने चाहिँ 105 mm को राउन्ड चाहिँ यसमा लाग्ने भयो।
यो चाहिँ इजरायलको हो।
होइन, यसलाई चाहिँ लाइट फिल्ड गन भन्छ। यो चाहिँ यसले चाहिँ 17.2 किलोमिटर हान्छ। यो पनि इन्डियन मेड हो। यसलाई चाहिँ ब्रिटिस र इन्डियन कोलाबरेट भएर यसलाई चाहिँ एलएफजी लाइट फिल्ड गन भन्छ। यो चाहिँ 105.37 mm एलएफजी भन्छ। यसले चाहिँ 17.2 किलोमिटर चाहिँ हान्ने भयो।
किलोमिटर मार हान्ने हो।
हाम्रो सबभन्दा लङ रेन्जको वेपन भन्ने नै यही हो। मेरो युनिटै राजदल हो।
नेपाली सेनाले वर्षेनी आयोजना गर्छ यो फोटो र बृहत प्रदर्शनी। यसको मुख्य उद्देश्य चाहिँ नेपाली सेनाले गरिरहेका एउटा निर्वाह गरेका जिम्मेवारीहरू के के काम गरिरहेको छ त्यो चाहिँ आम जनसमुदायले पनि त्यो बारे चाहिँ नजिकबाट प्रत्यक्ष अवलोकन गरेर जानकारी होस् भन्ने नै यसको मुख्य उद्देश्य हो।
यहाँ कतिवटा पल्टनहरूको समावेश गरिएको छ, यसमा के के कुरा प्रदर्शनीमा राखिएको छ?
यसमा अब हामीले चाहिँ विभिन्न युनिटहरूको हाम्रो जिम्मेवारीसँग सम्बन्धित छ, जस्तै अब शान्ति सेना सम्बन्धी केही स्टलहरू होला, विकास निर्माणसँग सम्बन्धित होला, हाम्रो विभिन्न स्कुलहरूका महाविद्यालयहरूका गतिविधि हुन्छन्, माउन्टेन वारफेयर, जङ्गल वारफेयर तालिम केन्द्रहरूका गतिविधिहरू हामी देखाउँछौँ। त्यसको अलावा हाम्रो केही विशेष युनिटहरू छन्, आर्टिलरी, एडी भन्ने खालको तोपखाना सम्बन्धी हतियारहरू छन्, क्याभलरी घोडचडीको छ हैन, यी हाम्रो राष्ट्रिय सेवा दलको क्रियाकलापबारे छ, हाम्रो पुरानो पल्टन यो शार्दुल जङ कम्पनी, यस्तो विविध छ। अब यसपालि हाम्रो 29वटा यस्तो किसिमको युनिटहरूको हाम्रो प्रदर्शनीमा राखिएको छ।
दुबो चाहिँ एकदम यसको जराहरू खान्छ नि सर, गुलियो भएर।
यो घोडाको विशेषता चाहिँ भनिदिनु न।
यो घोडा चाहिँ सर अब यसको विशेषता चाहिँ यो अब एकदम लगनशील हुन्छ सर, इमान्दारी छ, हरेक कामको लागि अब योग्य छ। विशेष गरी यो घोडा चाहिँ सोजमको हो सर। यो सोजमको लागि चाहिँ राम्रो घोडा छ सर। यो घोडा दुईचोटि घोडा जात्रामा फर्स्ट भयो सर, 80कोमा नि भयो र 79मा सर, दुईचोटि फर्स्ट भयो सर। हजुर, घोडाको नाम चाहिँ इमिरल हो सर यो।
यो घोडाको नाम पनि भनिदिनु।
हजुर।
अबको क्रममा क्यास्पर डगबाट जिगज्याग कलाको प्रदर्शन भइरहेको छ। यसै क्रममा क्यास्पर डगका ह्यान्डलर अचानक बिरामी भई हिँड्न लडेको छ। क्यास्पर डग आत्तिएर कराउँदै अरूसँग सहयोग मागिरहेको छ। यसैबीच इली डगले क्यास्पर डग ह्यान्डलरलाई होसमा ल्याउनको लागि पानीपट्टि लगाउने क्रम जारी रहेको छ। अब लेब्राडोर तथा ककर स्पेनियल जातका डगहरूबाट बाधापार कला प्रदर्शन हुन गइरहेको छ।
सबभन्दा डेन्जर यही होइन त।